अन्तरिम सरकारका नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीद्वारा सिंहदरबार पुगेर पदभार ग्रहण, शहीद प्रतिमामा माल्यार्पण, सानो आकारको मन्त्रीपरिषद गठन गर्ने तयारी। जेनजी आन्दोलनमा अहिलेसम्म 72 जनाको मृत्यु, 191 जना घाइते, मृतकहरूलाई शहीद घोषणा गर्ने निर्णय। मृतकका परिवारले जनही 10 लाख क्षतिपूर्ति पाउने, घाइतेको उपचार खर्च सरकारले बेहोर्ने। प्रधानमन्त्री कार्की क्याबिनेटका मन्त्री चयनका लागि जेनजीले अनलाइन मतदान गर्दै लिस्टबाट आफ्नो नाम हटाउन डाक्टर गोविन्द केसीको माग, मन्त्री बन्न तयार नभएको भनाई। जेनजी आन्दोलनका कारण 10,000 कैदी फरार, 3,723 पक्राउ, सतर्कता अपनाउन सर्वसाधारणलाई प्रहरीको आग्रह। सुमना श्रेष्ठले छाडिन् रासोपा, जेनजी आन्दोलनलाई बदनाम नगर्न चेतावनी, मन्त्री बन्ने दौडमा नभएको जिकिर। जेनजी आन्दोलनका कारण लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द, आगजनी र लुटपाटबाट सर्भरमा क्षति पुगेको विभागको भनाई। देशव्यापी सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय, असोज 5 देखि अग्रिम टिकट खुलाउने तयारी, आजबाट सुकिला नोट सटही सुरु। जेनजी अभियन्ता सुदन गुरुङद्वारा आयोजित पत्रकार सम्मेलनमा विवाद, गुरुङको अभिव्यक्तिप्रति पत्रकार र अभियन्ताहरूको असन्तुष्टि, हात हालाहालको स्थिति उत्पन्न। ल्यारी एलिसन बने विश्वकै सबैभन्दा धनी व्यक्ति, एलन मस्कलाई पछि पार्दै अर्बपतिको सूचीमा पहिलो नम्बरमा उक्लिन सफल, 3 खर्ब 93 अर्ब डलर सम्पत्ति रहेको दावी। र नेपालमा नोभेम्बर 15 देखि 22 सम्म हुने भनिएको काबा महिला नेसन्स लिग स्थगित, पछिल्लो परिस्थितिका कारण लिग स्थगित गरिएको नेपाल भलिबल सङ्घको भनाई, अवस्था सामान्य भएपछि जारी हुने।